नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। पावर टिलर वितरण प्रकरणमा किसानबाट संकुलित लाखौं रकम अझै फिर्ता भएन। गाउँपालिकाद्वारा रकम फिर्ता नगरे कानुनी कारवाही गर्ने चेतावनी। भारी वर्षाको सम्भावनाबीच सुदूरपश्चिम प्रदेशका 5 जिल्लामा रात्रिकालीन यातायातमा रोक लगाइयो। सतर्कता अपनाउन स्थानीय प्रशासनहरूको आग्रह। लामो समयदेखि सडक यातायात अवरुद्ध हुँदा बाजुराका स्याउ उत्पादक किसानहरू चिन्तित, ढुवानीमा समस्या हुने भनाई। र सुदूरपश्चिम विश्वविद्यालयद्वारा निजी क्षेत्रका 32 क्याम्पसलाई सम्बन्धन, सुदूरपश्चिम प्रदेश बाहिरका क्याम्पसहरूलाई सम्बन्धन दिएको भनाई।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छ पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। कैलालीको कैलाली गाउँपालिकाका किसानबाट पावर टिलरको नाममा संकलित रकम अझै फिर्ता गरिएको छैन। गाउँपालिकाको रोहबरमा बिचौलियाहरूले साउन 22 गते रकम फिर्ता गर्ने लिखित तमसुक गरेको भए पनि सबै रकम फिर्ता भएको छैन।
कैलालीको कैलालीमा सुरो नेपाल नामको एक संस्थाले किसानलाई पावर टिलर वितरण गर्ने भनेर केही महिनादेखि रकम सङ्कलन गरिरहेको छ। सुरुमा संस्थाले किसानको 25% मात्रै बेहोर्नुपर्ने भनिए पनि त्यहाँका सहकारी र बिचौलियाले 50% भन्दा बढी रकम सङ्कलन गरिएको थियो। सीमित सङ्ख्यामा पावर टिलर दिने भनिएकोमा रकम सङ्कलन भने सयौं व्यक्तिसँग गरिएको खुलेको छ। गाउँपालिकाले किसानबाट सङ्कलित रकम एक हप्ताभित्र फिर्ता गर्न लिखित निर्देशन दिए पनि फिर्ता भएको छैन। सुरु नेपालबाट पावर टिलर वितरण हुने भन्दै सहकारी संस्थाहरू र बिचौलियाहरूले मनोमानी ढङ्गले रकम सङ्कलन गरेका थिए। किसानबाट दोब्बर रकम सङ्कलन भएको पाइएपछि विवाद सुरु भएको थियो। गाउँपालिकाले बिचौलिया र सहकारी संस्थाहरूलाई किसानबाट सङ्कलित रकम फिर्ता गर्न एक साताको म्याद दिएर तमसुक बनाएको थियो। बाल सशक्तिकरण नामक संस्थाका अध्यक्ष योगेश योगीको सहकार्यमा कैलाली गाउँपालिका वडा नम्बर 6 का शिक्षक विनोद चौधरीले 95 जना किसानबाट रकम सङ्कलन गरेका थिए। उनले 1 लाखका दरले 95 लाखसम्म रकम सङ्कलन गरेकोमा हालसम्म 29 लाख रुपैयाँ फिर्ता गरेको जानकारी दिनुभयो।
अब फिर्ता दिइरहेको छौँ। अब कोसिस गरिरहेको छौँ। अब सबैले यो महिनाभित्र सबैले पैसा फिर्ता गर्ने भएको छ।
अरू बुझाइसक्यो, 8 लाख जति आज लिएर आइरहेको छौँ आजसम्म। हजुर, मैले सुशीला खड्का ओझाको नाममा हाल्दैछु सबै सर। उसको खातामा लगभग मैले 95 लाख।
त्यस्तै अखुवा कृषि सहकारीका अध्यक्ष सीताराम चौधरीले बुधबारसम्म सबैजनाको रकम फिर्ता गर्ने बताउनुभयो। उनले 1 लाखका दरले 95 लाख रकम सङ्कलन गरेकोमा हालसम्म 29 लाख रुपियाँ फिर्ता गरेको जानकारी दिनुभयो।
हामी जम्मै फिर्ता गरिसक्यौँ। लगभग हाम्रो छ तपाईँको 14 लाख मात्रै छ अब फिर्ता गर्नुपर्ने। आज हालेको छैन, भोलि हाल्नेवाला छ बाँकी 14 लाख। आज 9,95,000, 9,95,000। भोलि पुरै हाल्नु हो 14 लाख। अरू त यसरी भयो भने त हामी जम्मै रुपियाँ जम्मा गरेको छैनौँ त सुरु नेपालमा। भोलिसम्म जम्मै फिर्ता गरिदिन्छौँ सर हामी।
त्यस्तै अखुवा कृषि सहकारीका अध्यक्ष सीताराम चौधरीले बुधबारसम्म सबैजनाको रकम फिर्ता गर्ने बताउनुभयो। अखुवा कृषि सहकारीले 59 जना किसानबाट 1,17,500 का दरले 69,32,500 रुपियाँ सङ्कलन गरेको थियो। त्यस्तै मोटरका लागि 38 जना किसानबाट 12,000का दरले 4,46,000 सङ्कलन गरेको थियो। अखुवा सहकारी संस्थाले हालसम्म 39,28,000 फिर्ता गरेको जनाएको छ। कैलाली गाउँपालिकाको कालीमाई सहकारीमा 231 जना किसानबाट पावर टिलरका लागि रकम सङ्कलन भएको पाइएको छ। पावर टिलरका लागि 2,79,53,000 रुपियाँ सङ्कलन गरिएको थियो। त्यस्तै पानी मोटरका लागि 455 जना कृषकबाट 54,52,000 रुपियाँ सङ्कलन भएको छ। यसरी रकम सङ्कलन गरेको कालीमाई सहकारीले सबै रकम फिर्ता गरेको छैन। कालीमाई सहकारीले किसानको अझै 68,32,000 रुपियाँ फिर्ता गर्न बाँकी रहेको छ। पावर टिलरकै लागि रकम सङ्कलन गरेका रामशरण महतोले 1,25,000का दरले 31,25,000 रकम सङ्कलन गरेका छन्। कैलाली गाउँपालिकामा पावर टिलर तथा अन्य कृषि उपकरण वितरणको नाममा केही महिनादेखि करोडौं रकम सङ्कलन गरिएको छ। यो प्रकरणमा प्रदेश सांसदका स्वकीय सचिवदेखि स्थानीय जनप्रतिनिधि, शिक्षक तथा अन्य संलग्न रहेका छन्। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Bajhang जिल्ला अस्पतालमा एक किशोरीको खुट्टामा छाला टाँस्ने शल्यक्रिया सफल भएको छ। सुर्मा गाउँपालिकाकी 17 वर्षीय एक किशोरीको खुट्टाको सातौं पटक शल्यक्रियापछि छाला टाँस्ने काम अर्थात् स्किन ग्राफ्टिङ गरिएको जिल्ला अस्पतालले जनाएको छ। गत 4 गते घाँस काट्ने क्रममा भिरबाट खसेको ढुङ्गा लागेर उनको खुट्टाको एउटा हड्डी भाँचिएको थियो। ढुङ्गामा खुट्टा च्यापिँदा पुरै छाला काटिएको थियो। बझाङ जिल्ला अस्पतालका डाक्टर दीपक खड्काको नेतृत्वमा स्किन ग्राफ्टिङ अपरेसन गरिएको थियो। आज पश्चिम नेपालका राणा थारू समुदायको तीज। राणा थारू महिलाहरूले दाजुभाइ र भतिजाको दीर्घायुको कामना गर्दै तीजको व्रत बस्ने गरेका छन्। राणा थारूको तीज साउनको डोलाबाट सुरु हुने गर्दछ। श्रावण शुक्ल तृतीयका दिन व्रत बस्ने गरिन्छ। राणा थारू तीजमा डोला खेल्ने व्रत बस्ने गरिन्छ। राति विधिवत रूपमा पूजा गरेर सिमही, पुरी, गुलगुला, पकौडा, पपरा लगायतका परिकार खाएर रमाउने चलन रहेको छ। राणा थारू तीजको अवसरमा आज कैलाली र कञ्चनपुरका केही स्थानीय तहहरूले सार्वजनिक पनि बिदा दिएका छन्। सुदूरपश्चिम विश्वविद्यालयले 32 निजी क्याम्पसलाई सम्बन्धन प्रदान गरेको छ। गत वर्ष भदौमा 200 बढी क्याम्पसले सम्बन्धनका लागि आवेदन दिएकोमा 32 क्याम्पसलाई मात्रै दिएको जनाइएको छ। विश्वविद्यालयका सूचना अधिकारी सन्तोष विष्ट कर्णाली प्रदेश, लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका विभिन्न जिल्लाका 32 क्याम्पसलाई सम्बन्धन दिएको जानकारी दिनुभयो। सम्बन्धनका लागि सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका केही क्याम्पसहरूले समेत आवेदन दर्ता गराएका थिए। विश्वविद्यालयले सुदूरपश्चिम प्रदेश बाहिरका निजी क्याम्पसलाई मात्रै सम्बन्धन दिएको जनाएको छ। सडक यातायात अवरुद्ध भएका कारण बाजुराका स्याउ उत्पादक किसान चिन्तित भएका छन्। बाजुरामा स्याउ पाक्ने बेला सुरु भएको छ। स्याउ टिप्ने बेला भइसक्दा पनि सडक यातायात अवरुद्ध भएका कारण बजारसम्म कसरी पुर्याउने भन्नेमा किसानहरू चिन्तित भएका छन्। बाजुराको पूर्वी उत्तरी भेगका व्यावसायिक रूपमा स्याउ खेती हुने गरेको छ। सदरमुकाम मार्तडीदेखि पूर्वी उत्तरको कुल्टीसम्मको सडक पहिरोका कारण महिना दिनदेखि अवरुद्ध रहेको छ। कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख भूमिराज उपाध्यायले भदौको दोस्रो सातासम्म स्याउ पाक्ने र त्यति बेलासम्म सडक यातायात खुल्ने व्यक्त गर्नुभयो।
ढुवानीको अवस्था, बाटोको अवस्था र उत्पादनको अवस्था को आकलन गर्न चाहिँ हामी स्थलगत अनुगमनमा गइएको थियौँ। त्यहाँ चाहिँ हामीले स्थलगत रूपमा अनुगमन गर्दा हामी बुढीनन्दा नगरपालिकाको वार्ड नम्बर 9 को स्याउ बगैँचाहरूमा अनुगमन गऱ्यौँ, जसबाट हामीलाई भाद्र महिनाको दोस्रो हप्तादेखि स्याउ उत्पादन अथवा हार्भेस्टिङ अथवा हार्भेस्ट गर्ने कार्य सुरु हुने पूर्वानुमान गरियो र अब त्यो अवधिसम्म भनौँ वर्षाको अवस्था अलि रोकिन गयो भने बाटो पनि खुल्ने त्यहाँका स्थानीयहरूबाट बुझ्न आयो। र अब हाम्रो कार्यक्रम त खासै अहिले अब स्वीकृत नभइसकेको अवस्था छ प्रदेश सरकारमा।
बाजुराको बुढीनन्दा नगरपालिका र स्वामी कार्तिक खापर, जगन्नाथ र हिमाली गाउँपालिकामा 175 हेक्टरमा स्याउ उत्पादन हुने गरेको छ। कृषि ज्ञान केन्द्रका अनुसार चार पालिकामा वार्षिक करिब 1100 क्विन्टल स्याउ उत्पादन हुने गरेको छ। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 2 मा रहेको छहरा झरना अवलोकनको लागि शुल्क तोकिएको छ। जोरायल गाउँपालिका वडा नम्बर 2 कार्यालयले छहरा झरना स्थलमा आउनेहरूको लागि प्रवेश शुल्क लगाउने निर्णय गरेको छ। वडा नम्बर 2 को कार्यालयले एक सूचना जारी गर्दै छहरा झरनाको विकासका लागि राजस्व संकलन गरिने जनाएको छ। वडा कार्यालयका अनुसार छहरा स्थलमा प्रवेश गर्न आन्तरिक पर्यटकलाई 20 रुपैयाँ, बाह्य पर्यटकको लागि 50 र विद्यार्थीको हकमा 10 रुपैयाँ प्रति व्यक्ति प्रवेश शुल्क तोकिएको छ। त्यस्तै मोटरसाइकलको 20 रुपैयाँ, जीप, भ्यान, कारको 50 र बस तथा ठूला सवारी साधनको हकमा 100 रुपैयाँ शुल्क तोकिएको छ। वडाध्यक्ष वीरबहादुर दर्नामीले संकलित राजस्व झरना स्थलको विकासमा खर्च गरिने बताउनुभयो। यस वर्ष बाढी र पहिरोका कारण अहिलेसम्म देशभरि 165 जनाले ज्यान गुमाएका छन्। गत जेठ 28 गतेदेखि मंगलबारसम्म बाढी पहिरो लगायतका विपदाबाट सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार यस वर्ष अहिलेसम्म बाढी र पहिरोबाट गण्डकी प्रदेशमा सबैभन्दा बढी 50 जनाले ज्यान गुमाएका छन्। लुम्बिनीमा 33 र बागमती प्रदेशमा 30 जनाको निधन भएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 र कर्णाली प्रदेशमा 8 जनाको मृत्यु भएको छ। बाढी र पहिरोका कारण हालसम्म देशभरि 198 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेशमा 14 जना घाइते भएको प्रहरीले जनाएको छ। बाढी पहिरोबाट हालसम्म 51 जना बेपत्ता रहेका छन्। सुदूरपश्चिम प्रदेशमा हालसम्म 1 जना बेपत्ता अवस्थामा छन्। नेपाल प्रहरीका अनुसार बाढीबाट देशभरि 384 घर डुबानमा परेका छन्। बाढी र पहिरोका कारण 264 घरमा क्षति भएको छ। त्यस्तै 99 गोठ, 43 पुल, 2 विद्यालय र 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। बाढी र पहिरोबाट 750 वटा पशु चौपाया मरेका छन्। हालसम्म विपदा देशभरि 4259 परिवार विस्थापित भएका छन्। आजदेखि 3 दिनसम्म भारी वर्षाको सम्भावनाबीच सुदूरपश्चिम प्रदेशका 5 जिल्लालाई रेड अलर्टमा राखिएको छ। जल तथा मौसम विज्ञान विभागले सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडीमा 3 दिन अति भारी वर्षाको अनुमान गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार रेड जोनमा परेका 34 जिल्लामा रात्रिकालीन यातायात सेवा बन्द गरिएको छ। सुदूरपश्चिम प्रदेशमा 5 जिल्लामा रात्रिकालीन यातायात सेवा बन्द गरिएको छ। राति 8 बजेदेखि बिहान 4 बजेसम्म सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको यातायात सेवा 3 दिन बन्द गरिने जनाइएको छ। त्यस्तै काठमाडौँ वा अन्य जिल्लाबाट कैलाली र कञ्चनपुर आउने वा जाने रात्रिकालीन सवारी साधनहरू पनि 3 दिनसम्म बन्द रहनेछन्। बैतडीमा एक महिलामाथि जबरजस्ती उद्योगको आरोपमा एकजना प्रधानाध्यापक पक्राउ परेका छन्। ढिलासैनी गाउँपालिका वडा नम्बर 1 भवानी सोरी आधारभूत विद्यालयका प्रधानाध्यापक गोविन्द खडायतलाई जबरजस्ती करणी उद्योगको आरोपमा प्रहरीले पक्राउ गरेको छ।
बैतडी प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलाराम पाण्डेले प्रधानाध्यापक गोविन्दमाथि एक स्थानीय 40 वर्षीय महिलामाथि जबरजस्ती करणी उद्योग गरेको आरोप लागेको छ। पीडित महिलाका तर्फबाट साउन 19 गते जबरजस्ती करणी उद्योगमा गोविन्द विरुद्ध उजुरी दर्ता भएको थियो। कैलालीका विभिन्न स्थानबाट मंगलबार भारतबाट भन्सार छरेर ल्याइएको करिब 1,57,000को सामान प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार धनगढी उपमहानगरपालिका, टिकापुर र भजनी नगरपालिका तथा कैलाली गाउँपालिकाका विभिन्न स्थानबाट सामान बरामद भएको हो। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 9 खक्रौलाबाट प्रहरीले लागु औषधसहित दुईजना युवकलाई पक्राउ गरेको छ। मंगलबार खक्रौलामा 210 मिलिग्राम ब्राउन सुगर सहित बर्दियाको गेरुवा गाउँपालिकाका 22 वर्षीय अमित थारू र 24 वर्षीय किशोर गिरीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 8 मजगाउँबाट प्रहरीले 30 वर्षीय अनिल राणालाई लागु औषधसहित पक्राउ गरेको छ। प्रहरीले अनिलको साथबाट 120 मिलिग्राम ब्राउन सुगर बरामद भएको जनाएको छ। बिहान 10 बजेको समाचार सकिनु अघि हेडलाइन्स पुनः एकपटक। पावर टिलर वितरण प्रकरणमा किसानबाट संकलित लाखौं रकम अझै फिर्ता भएन। गाउँपालिकाद्वारा रकम फिर्ता नगरे कानूनी कारवाही गर्ने चेतावनी। भारी वर्षाको सम्भावनाबीच सुदूरपश्चिम प्रदेशका 5 जिल्लामा रात्रिकालीन यातायातमा रोक लगाइयो। सतर्कता अपनाउन स्थानीय प्रशासनहरूको आग्रह। लामो समयदेखि सडक यातायात अवरुद्ध हुँदा बाजुराका स्याउ उत्पादक किसानहरू चिन्तित, ढुवानीमा समस्या हुने भनाई। र सुदूरपश्चिम विश्वविद्यालयद्वारा निजी क्षेत्रका 32 क्याम्पसलाई सम्बन्धन, सुदूरपश्चिम प्रदेश बाहिरका क्याम्पसहरूलाई सम्बन्धन दिएको भनाई। हवस् त, बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म संगीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे ताजा सुदूरपश्चिम न्युज सहित उपस्थित हुनेछौँ। नमस्कार।